कुनै समय ताप्लेजुङका लेकाली खर्कहरू बर्खे मौसममा भेडी गोठालाहरूको चहल पहलले भरिभराउ हुन्थ्यो, तर आज यो परम्परा क्रमशः ओझेलमा पर्दै गएको छ। झन्डै 2 दशक अघिसम्म ताप्लेजुङको मिवाखोला गाउँपालिका अन्तर्गत लोधेन क्षेत्र र फताङलुङ गाउँपालिकाको धुन्सा क्षेत्रमा बर्खाको 3 महिनाको अवधिमा मात्रै 30देखि 40वटा भेडी गोठ पुग्थ्यो। ती गोठहरू असारदेखि भदौ महिनासम्म हिमाली खर्कहरूमा पशु चराउन लगिन्थ्यो। गर्मी बढेपछि जडीबुटी र पोसिलो घाँसले भरिएको हिमाली भूभागमा गाई, भैँसी, भेडा, च्याङ्रालाई लैजाने चलन थियो। लेकाली क्षेत्रका घाँसपातमा चरन गराएका भेडाहरू तन्दुरुस्त हुने, दुध उत्पादन धेरै दिने, मासु स्वादिलो हुने जनविश्वास अझै प्रचलनमा छ।